मङ्सिर पुस महिनाभित्रै माघ अगाडि नै सकभर मङ्सिर महिनामा रविको मुद्दाको छिनोफानो हुन्छ, छुट्ने हो मङ्सिर महिनाभित्रमा।
ए मङ्सिर महिनाभित्रमै भूकम्प आउँदै बाँकी छ राष्ट्रमा।
रासोपाभित्र उथल पुथल हुँदैछ, उथल पुथल हुँदै भूकम्प आयो भने के हुन्छ?
कस्तो हुन्छ उनको आन्दोलन? 7 गते वारपार।
जेनजी आन्दोलन भन्दा पनि भयङ्कर, त्यो भन्दा पनि ठुलो उथल पुथल अब हुन बाँकी छ।
ए जेनजी आन्दोलन भन्दा पनि ठुलो आन्दोलन दुर्गा प्रसाईले गर्छन्।
फागुनको चुनावले 84को चुनाव 82मा गरेर समाधान त्यसले दिन्छ, फेरि यही हङ पार्लियामेन्ट होइन, कसले चुनावमा कसले जितेर आउने? जेनजी आन्दोलनबाट लखेटिएका काङ्ग्रेस र एमाले एक ठाउँमा आएर चुनाव लड्दैछन्, नभए पनि आन्तरिक सहकार्य हुन्छ। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एकै ठाउँमा आएर प्रचण्डले जस्तो 12वटा टाउको मिलाउन सके 20वटा भने तिनीहरूले 4जना एक ठाउँमा आएर बस्न नसक्ने? सकेनन् भने यो चारैजनालाई बहिष्कार गर्न पनि सक्छ नि त, अर्को विकल्प खोज्न सकिन्छ।
ठ्याक्कै फागुन 21 मा चुनाव हुने सम्भावना कति छ?
82 सालमा चुनाव हुँदैन,
केपी शर्मा ओलीले भने जस्तो संसद पुनर्स्थापना हुन्छ।
अथवा ओलीलाई लखेटेको फेरि संसद पुनर्स्थापना गरेर देउवालाई प्रधानमन्त्री बनाउनु भएको हो आन्दोलन हुने भने त्यो दम छ यो सरकारसँग? न पुरानो सरकारमा पनि थिएन, अहिलेको सरकारमा पनि छैन।
यो सरकार फेरि परिवर्तन हुन्छ। सुशीला कार्कीलाई फेरेर फेरि नयाँ सरकार बन्दैछ भन्ने चर्चा पनि छ कल्याण श्रेष्ठको, त्यो सम्भावना छ?
यो सुशीला कार्कीको सरकारले जेनजीको एजेन्डा पुरा गर्न सकेन, गराउन सकेन भने सुशीला कार्की पनि को हालत पनि पुरानै फेरि चाहिँ केपी ओलीको हालत नहोला भन्न सकिन्न।
केपी ओलीको हालत हुन्छ।
ओलीको यो हालत किन त्यस्तो भयो अथवा ओलीलाई हेलिकप्टर चढेर भाग्ने स्थितिमा कसले पुर्यायो भन्दा सबैभन्दा ठुलो त्यसमा योगदान चाहिँ ओलीका सल्लाहकारहरू, ओलीको चाहिँ कोर टिम, ओलीको किचन क्याबिनेट र ओलीको आफ्नै दम्भ घमण्ड, मै हुँ, मै सर्वेसर्वा हुँ, मभन्दा बढी अरू त केही पनि होइन भन्ने प्रवृत्तिले।
नमस्कार।
नमस्कार, धन्यवाद।
नयाँ सरकार पनि बनाउँछ जेनजी आन्दोलनपछि। रवि लामिछानेलाई अन्याय भयो, उनीमाथि 5-7वटा जिल्ला जुन दौडाइरहेछ त्यो चाहिँ गलत हो, राजनीतिक प्रतिशोध भयो भनेर प्रधानमन्त्री, अहिलेकी प्रधानमन्त्री तत्कालीन अवस्थामा पूर्व प्रधान न्यायाधीशको हैसियतले उहाँले बोल्नु भएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, रविले अहिले कहिले न्याय पाउँछन् त भन्ने किसिमको क्वेसन या प्रश्न जनतामा पनि छ र उनीहरूको समर्थकहरूले चाहिँ कहिले न्याय पाउँछन् रविले, साँच्चीकै नै राजनीतिक प्रतिशोध हो भने रविलाई किन नछोडेको होला भन्ने किसिमको बुझाइ आम जनतामा पनि छ। कहिले स्वागत गर्न पाइन्छ रविलाई बाहिर?
यस्तो कहिले स्वागत गर्न भन्दा नि पहिलो कुरो त सुशीला कार्कीले रविको मुद्दा हेर्ने होइन, अदालतले हेर्ने हो। सुशीला कार्कीले राख्ने कि छान्ने, सुशीला कार्कीले रविलाई भित्र राखे नि होइन, बाहिर ल्याउने पनि सुशीला कार्कीले होइन, होइन।
तर उनले त यो प्रतिशोध भयो भनिरहेको थिइन्, 5-5वटा जिल्ला।
अब यो सब यो अदालत प्रवेश गरेको कुरो अदालतले छान्ने हो, होइन। अब कहिले छाड्छ भन्दा त धमाधम पेशी त परिरहेछ, तपाईँले सुन्नुभयो। यत्रो अदालतमा त्यत्रो जेनजी आन्दोलन भयो, त्यो पछाडि पनि 3 पटक पेशी चढिसक्यो। अब यो मङ्सिर पुस महिनाभित्रै माघ अगाडि नै सकभर मङ्सिर महिनामा रविको मुद्दाको छिनोफानो हुन्छ, छुट्ने हो मङ्सिर महिनाभित्रमा।
ए मङ्सिर महिनाभित्रमै।
अब छुट्ने कि नछुट्ने पनि त अदालतको आदेश हो, तर के भने आम रूपमा अहिलेसम्मको सबै परिस्थिति मूल्याङ्कन गर्दाखेरि, विश्लेषण गर्दाखेरि रवि विरुद्ध ठोस प्रमाण नभेटिएको कारणले गर्दाखेरि फेरि त्यहाँमाथि रवि चाहिँ त्यो गोर्खा मिडिया भन्ने एउटा कम्पनीमा संलग्न भएको, त्यसको चाहिँ आफ्नो हिस्साको रकम चाहिँ धरौट पनि राखेर पनि निस्किन तयार छु भनेर चाहिँ निवेदन दिएको कारणले गर्दाखेरि रविलाई धरौटीमा छोडिदिँदा हुन्छ। यो मेरो व्यक्तिगत कुरा हो, तर छोड्ने कि राख्ने, छोड्ने कि नछोड्ने, फेरि रविको म त्यो मुद्दामा चाहिँ बहस गरेको वकिल पनि होइन, फेरि त्यो रविको सबै मिसिलहरू मेरो अगाडि पनि छैन।
तर तपाईँ त जानकार हुनुहुन्छ नि त, कानुनको जानकार हुनुहुन्छ एउटा।
अब रवि जतिको भनौँ न त्यो एउटा सहकारीको रकम अपचलन गर्यो भन्ने कुरा, ऋणै खाएर छ भने ऋण तिर भन्ने हो, आर्थिक मामला हो। यो विषयको विश्वव्यापी, नेपालको मात्रै कुरा छोडिदिउँ, विश्वव्यापी मान्यता नै के हो भनेदेखि आर्थिक मामलासँग सम्बन्धित कुनै पनि विषयवस्तुमा डिस्प्युट छ भने त्यसमा चाहिँ यो चाहिँ बिलेबल अफेन्स हो। भनेको धरौटी लिएर बिना धरौटी चाहिँ अपचलन भए अथवा बिगो त कायम गरेको छ भने त्यो बिगो पनि म चाहिँ त्यो बिगो बराबरको धरौटी राख्छ भन्दाखेरि रविलाई भित्र राखिरहन चाहिँ पर्दैन। यो विश्वव्यापी नै मान्यता हो। त्यस कारणले मेरो एउटा कानुन व्यवसायी, मेरो यो 30 वर्षको यो क्षेत्रमा हामी पनि सहकारीको सयौँ मुद्दाहरू हेर्छौँ। अब यस्तै प्रकृतिको मुद्दामा सबै इभन सहकारी सञ्चालकहरूलाई इभन सहकारीको ऋण खाने व्यक्तिलाई ऋण खाएर त भने अब त्यसको बिगो बराबर धरौट राखेर अथवा त्यो बिगो भर भोलि फैसला हुँदा के हुन्छ त? ल, रविले लाई कायम गरेको बिगो अथवा रविले अपचलन गरेको एउटा गोर्खा मिडिया कम्पनीको हकमा उनी पनि 15% सेयर भनेपछि त्यो बिगो बराबरको भोलि चाहिँ त्यो बिगो तिर त भन्ने होला अन्तिम फैसलामा त। त्यो बराबरको रकम चाहिँ धरोटी राखेर छोडिदिनमा के आपत्ति? त्यस कारणले योभन्दा अघिल्ला सरकारहरूले प्रतिशोध साध्यो के गर्यो भन्दा सुशीला कार्कीलाई त उहाँलाई प्रतिशोध साध्नु पनि छैन। सुशीला कार्की न पुरानो सत्ताको चाहिँ सरकार न नयाँ जेनजीहरूको सरकार, यो बिचको एउटा चाहिँ चुनाव गराउन आएको सरकारले यतिखेर अब यो मुद्दाको अन्तिम कारबाही किनारा सम्भवतः मङ्सिर महिनाभित्रै है, दुई चार दिन तल चाँडो भयो, अब मङ्सिरको 15-20 गते नै फैसला आउला एउटा आदेश, अथवा चाहिँ पुसको 2-4 गते पुग्ला, तर मङ्सिर महिनाभरिमा रविको मुद्दा छिनोफानो हुन्छ। ठोस प्रमाण नभएको कारणले आर्थिक मामला हैन, ऋण लिनु दिनु, सहकारीको रकम अपचलन गरेको विषयमा उहाँलाई एटलिस्ट मुद्दै फैसला त होइन, बाहिर बसेर मुद्दा लड्ने अथवा धरौटीलाई कायम गरेर लिएर बाहिर आउने। त्यस कारणले गर्दाखेरि यो मङ्सिर महिनाभरमा रवि लामिछानेको मुद्दाको छिनोफानो हुन्छ र रवि लामिछानेलाई पार्टी कार्यालयले के व्यवस्थापन गर्ने हो, स्वागत गर्ने हो, पब्लिकले के गर्ने हो, तयार भएर बस्दा हुन्छ। यो महिना चाहिँ कुर्नु पर्यो
अहिले आशा गरिएका व्यक्तिहरू जो एकै ठाउँमा भइदिए हुन्थ्यो भन्ने जनताको पनि आशा छ। कुलमान, बालेन, हर्क, रवि लगायतका छुट्टा छुट्टै दलहरू खोलिरहेछन्। फेरि नयाँ बालेनको छुट्टै दल खोल्ने तयारी भन्ने सुनिन्छ, कुलमानले त खोलिसके, हर्कले त खोलिसके। यो चाहिँ के हो, यसले छिन्न भिन्नले चाहिँ पुराना दलहरूलाई नै फाइदा गर्छ भन्ने पनि एउटा बुझाइ छ नि।
हैन। अब पुराना त्यति मात्रै होइन, नयाँ पार्टीहरू पनि, नयाँ विकल्प भनेर आउने पार्टीहरू पनि, वैकल्पिक राजनीतिक शक्ति भनेर आउने पार्टीहरू पनि पुरानो जस्तै जस्तै देखिन थाले भन्ने प्रतिक्रियाहरू आम पब्लिकबाट आएको छ। कुरा के हो भने हर्क पूर्वतिर फर्क हैन। अब रवि लामिछाने पनि को पार्टीमा पनि के देखियो भन्दाखेरि अब उही ओली एन्ड कम्पनी अनि प्रचण्ड एन्ड कम्पनीदेखि वाक्क दिक्क भएर जनता चाहिँ होइन है, वैकल्पिक राजनीतिक शक्ति, सामूहिक नेतृत्व होला, नेतृत्व रविले लिए, रासोपाको हिरो रवि हो, रवि बिना रासोपाको परिकल्पना गर्न सकिँदैन। तर एउटै व्यक्तिले चाहिँ यो देशै ठेक्का लिने त होइन होला। उहाँको टिमको मान्छे सबै नेताहरू कसले गर्दा बिग्रिएको छ आजसम्म? राज संस्था सक्यो कसको कारणले भन्दा त्यही राजाका वरिपरिको सल्लाहकार, सहयोगी, राजाका सचिवहरूको कारणले राजा सिद्धिया हो नि। ओलीको यो हालत किन त्यस्तो भयो अथवा ओलीलाई हेलिकप्टर चढेर भाग्ने स्थितिमा कसले पुर्यायो भन्दा सबैभन्दा ठुलो त्यसमा योगदान चाहिँ ओलीका सल्लाहकारहरू, ओलीको चाहिँ कोर टिम, ओलीको किचन क्याबिनेट र ओलीको आफ्नै दम्भ घमण्ड, मै हुँ, मै सर्वेसर्वा हुँ, मभन्दा बढी अरू त केही पनि होइन भन्ने प्रवृत्तिले प्रचण्डको त्यही शैली। प्रचण्ड बिना त त्यो माओवादी त्यो उसमा चाहिँ अरू त नेता नै होइनन्। प्रचण्ड चाहिँ रहेसम्म पार्टी अध्यक्ष प्रचण्ड नै हुनु पर्यो, त्यो प्रवृत्ति आयो नि त। आज प्रचण्डले त सिके, एक दर्जनभन्दा बढी हनुमानहरू लिएर चाहिँ एक ठाउँमा बसेका छन्। ओलीमा त्यो चेत आएको छैन। अब बिस्तारै चुनावमा गएर ठक्कर खाएर अनि तेस्रो चौथो दलको मत प्राप्त गर्दाखेरि ओलीले 25 वर्ष 30-35 का चाहिँ नवयुवाहरूसँग चाहिँ चुनाव हारेपछि बल्ल ठाउँमा आउलान्। अब रविको पनि फेरि Oli and company, Prachanda and company जस्तै रवि एन्ड कम्पनी बनाइदिने, अथवा त्यहाँको वरिपरिको मान्छेले रविलाई चाहिँ कसैले देवत्वकरण गर्ने, कसैले चरम दानवीकरण गर्ने। रविलाई देवत्वकरण गर्ने समूह पनि रविको लागि घातक हो, रासोपाको लागि घातक हो। एउटा व्यक्तिलाई देवत्वकरण बढी गर्नु भएन नि, बढी उचाल्नु भएन नि, बढी सन्काउनु भएन नि।
अनि रविको दानवीकरण गर्ने, रवि खत्तम हो भनिदिने अर्कोतर्फ। यो दुवै रविलाई देवत्वकरण गर्ने र दानवीकरण गर्ने दुवै समूह चाहिँ रासोपाको लागि घातक भएको छ। त्यसकारण रवि एन्ड कम्पनी अथवा रविको कोर टिमभन्दा बाहेक अरू मान्छे सबै भन्न त अहिले रासोपामा पहिरो गयो, यो गयो, त्यो गयो, केन्द्रीय सदस्य गए, विभागका सबै गए, डाक्टर लेखेका जति सबै गए, विज्ञहरू सबै गए भनेको छ। फेरि त्यसले रासोपाको के भन्छन् भन्दा केही पनि फरक परेको छैन, कालो गयो गोरो आयो भन्छन्।
सुमना सन्तोषहरूले पार्टी छोडे, फरक पर्दैन भन्छन् न।
त्यो मात्र होइन, विभागका धेरैवटा विभागका त्यो विज्ञता, ए बाबा काला गए गोरा आए, एकजना गयो 100जना आयो भनेछ।
भोजराजहरू आउँदैछन् रे, रासोपालाई यसले फरक पर्दैन।
रासोपालाई फरक नपर्ने होइन। अहिले रासोपामा सामान्य पहिरोहरू गएछ, भूकम्प आउनु बाँकी छ।
ए अझै भूकम्प आउँदै बाँकी छ रासोपामा।
रासोपाभित्र उथल पुथल हुँदैछ, उथल पुथल हुँदै भूकम्प आयो भने के हुन्छ?
को कोले छोड्दैछन् त रासोपा अब?
तपाईँले हेर्नु, अहिलेसम्म कसले छाडे भन्नु न। जो जो चाहिँ को अगाडि डाक्टर लागेको छ, विज्ञता योग्य र विज्ञ जति अथवा एकाडेमिकहरू, यहाँ त के भन्दाखेरि कति खुसी भएको छन् भन्दाखेरि सन्तोष परियार गए, सन्तोष देउजा आए, सन्तोषको ठाउँमा सन्तोषै आए। यो प्रवृत्ति यो रवि एन्ड कम्पनी हो अथवा चाहिँ त्यो कोर टिमको अथवा चारजना नेताको चाहिँ प्राइभेट कम्पनी हो। रासोपा भनेको त नेपालको एउटा पब्लिक जनमत मासले चाहिँ को साझा संस्था होला नि राजनीतिक पार्टी भने, कुनै पार्टी अध्यक्षको अथवा पार्टी उपाध्यक्षको अथवा त्यसको चाहिँ सचिवालयको एउटा सदस्यको। एउटा पार्टी भनेको त एउटा विचार सिद्धान्तले सामूहिक एउटा कन्ट्रिब्युसनले चल्ने होला नि त। यसको मतलब के भने रविलाई नै हटाएर रविलाई चाहिँ सभापतिबाटै हटाउ त्यो भनेको छैन नि। एउटा हेरौँ न, प्रचण्डले पनि के गरे भन्दाखेरि आफ्नो संयोजक प्रचण्ड संयोजक बने अनि सबै पार्टीका कमिटी विभाग सबै भङ्ग गरे नि, अनि एकताको लागि आह्वान गरे। अहिले 10-12वटा दलहरू त एकीकरण भएको छ नि। भीमरावल जस्ता मान्छे चाहिँ प्रचण्डले टिममा गएर काम गरे, किन भन्दा त्यहाँ सामूहिक सबैको लागि फ्लोर खुल्ला भयो नि। अब राजसभाले सबैलाई मिल्न आउनुहोस्, वैकल्पिक राजनीतिक शक्ति हाम्रो पार्टीमा आउनुहोस्, राजसभामा आउनुहोस् भन्ने, झ्यालढोका बन्द गर्ने, तँ चाहिँ ढोकाबाट चाहिँ छिर्न पाउँछस्, भान्सामा जान पाउँदैनस्
ए कुलमानहरूलाई त्यस्तो भने?
होइन, अथवा चाहिँ तँ चाहिँ बैठक कोठामा जान पाउँदैनस्। कुलमानहरूलाई नभनौँ न, तपाईँले घरमा पाहुनालाई स्वागत गर्दा त तपाईँले खुल्ला मनले स्वागत गरेन भने त्यो पाहुना चाहिँ तपाईँको घरभित्र पस्दैन नि। स्वागत गर्ने भनेको त खुल्ला ओपन गर्नु पर्यो नि। कसैलाई घरभित्र अथवा कुनै ठाउँमा स्वागत गरिन्छ भने त त्यहाँ स्वागत गेट पनि बनाएको हुन्छ नि।
तर रवि लामिछानेले त रासोपा भनेको सबैको प्लेटफर्म हो, वैकल्पिकहरूको प्लेटफर्म हो, तपाईँहरू आउनुहोस्, नेतृत्व गर्नुहोस्, देश बनाउनुहोस् भनिरहन् त उनले, मिलेर जाम भनिरहन् त।
अनि रविले भने रवि
त्यो स्टेटमेन्ट सुन्न पाइन्छ उनको। फेरि
अनि के काङ्ग्रेसले चाहिँ रासोपाका कार्यकर्ताहरूलाई हाम्रो पार्टीमा नआऊ भनेको छ त? ओलीले पनि त आउनुहोस् भनेको छ। रासोपाको मान्छेहरू गयो भने ओली कहाँ नि स्वागत गर्छ? कुलमानलाई ओलीले स्वागत गर्दैन, हर्कले स्वागत गर्दैनन्, काङ्ग्रेसले स्वागत गर्छ गर्दैन, माओवादीले स्वागत गर्ला। स्वागत गर्ने भनेको वैचारिक रूपमा पनि त एकता हुनु पर्यो। खुल्ला मनले सहकार्य सहयात्रा भने त खुल्ला मनले गर्नु पर्यो नि। कहिले चाहिँ म पार्टीको उपसभापति म छाडिदिन्छु भन्ने, कुनै एउटा व्यक्तिले छाडेको पद खान कुलमान जाने व्यक्ति हुन् त? कुलमान पनि एउटा स्वाभिमानी नेपाली हो, अरू केही होइन रे। ल, एउटा कुनै पनि स्वाभिमानी नेपाली मेरो भाग छाडिदिन्छु, मेरो सट्टा मेरो मैले छाडेको खानुस् भनेर आउँछ?
सोडी महलले त्यही भने, तपाईँ आउनुहोस् रासोपामा, म छोडिदिन्छु।
त्यो होइन नि त। यदि रासोपाले साँच्चै वैकल्पिक राजनीतिक शक्तिलाई एकतामा आह्वान गर्ने हो भने पहिला रवि लामिछानेलाई संयोजक मान्ने, उहाँ कारागारमा पनि हुनुहुन्छ, भोलि उहाँ क्लिन चिट पाएर आयो, भोलि चाहिँ यो मङ्सिर महिनामा मुद्दा छिनोफानो गरेर आउनुभयो भने उहाँ सभापति कन्टिन्यू रहनुहुन्छ, चुनावमा पनि जानुहुन्छ, प्रधानमन्त्रीको क्यान्डिडेट भएर पनि उहीँ जानुहुन्छ। बाँकी सबै पदाधिकारीहरू, सचिवालय, केन्द्रीय कमिटी, विभाग, जिल्ला, वडा पनि सबै वडाको चाहिँ नेतृत्वलाई वडा संयोजक बनाइदिने, जिल्लालाई जिल्ला संयोजक, केन्द्रमा एकजना संयोजक रवि लामिछाने।
चुनाव हुन्छ
चुनाव त हुन्छ नि, पर्सि फागुन 21मा चाहिँ चुनाव हुँदैन, त्यो छाटकाट छैन।
मङ्सिर 21, फागुन 21। ए फागुन 21मा चुनाव हुँदैन?
तर फागुनमा नभए पनि वैशाखमा होला, वैशाख जेठमा, त्यो पनि भएन भने मङ्सिरमा होला, होइन?
अहिलेको सरकार त फागुन 21मा चुनाव गर्छु भनिरहेछ, हुँदैन।
82मा नभए पनि 83मा त होला नि त।
82मा चुनाव हुन्छ कि हुन्न भन्नु? ठ्याक्कै फागुन 21मा चुनाव हुने सम्भावना कति छ?
82 सालमा चुनाव हुँदैन।
केपी शर्मा ओलीले भने जस्तो संसद पुनर्स्थापना हुन्छ,
त्यो राजनीतिक पार्टीहरू सबै बसेर एउटा यहाँ चुनाव हुने गर्ने नगर्ने अथवा यहाँ चाहिँ रस्साकसी चाहिँ कहाँबाट आयो भन्दा आन्दोलन जेनजीको नेतृत्वमा भयो, जेनजीको एजेन्डा अहिलेसम्म सम्बोधन भएको छैन। अहिलेको सरकारले पनि जेनजीको कुनै पनि माग पुरा गर्न सकेका छैन। अनि 84को चुनाव 82मा गर्नको लागि आन्दोलन भएको, परिवर्तन भएको, ओलीलाई हेलिकप्टरमा चढेर लखेट, त्यो कुर्सीबाट लखेटेको चाहिँ त्यो 84को चुनाव अहिले 82मा गर्न हो, अथवा ओलीलाई लखेटेको फेरि संसद पुनर्स्थापना गरेर देउवालाई प्रधानमन्त्री बनाउनु भएको हो आन्दोलन। जेनजीको एजेन्डालाई सबै सर्वदलीय सबै बढेर तपाईँको जेनजीहरूको आन्दोलन 1 2 3 प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी होइन, अनि चाहिँ निर्वाचन प्रणालीमा सुधार के के 1 2 3 4 त्यो माग पुरा गर्ने सर्वदलीय एउटा सहमति भयो भने संसद पुनर्स्थापना गर्दै पनि भयो।
त्यो सम्भावना छ।
त्यो गर्नै पर्दैन त, राष्ट्रिय सभा छँदैछ त, राष्ट्रिय सभामा पेश गरेर पारित गर्दै भइहाल्यो त, प्रतिनिधि सभा नै चाहिँदैन नि, निकास त छ नि त। नत्र भने हाम्रो प्रस्ताव चाहिँ के भने अब राष्ट्रिय विषयवस्तुमा स्थायी समाधान खोज्ने हो भने जनमत सङ्ग्रहमा जाउँ, होइन। दोस्रो कुरो होइन, चुनावमै जाने हो, सबै पार्टीको सहमति हुने हो भने सबै पार्टीको चाहिँ सहमतिले, सर्वदलीय सहमति, सरकारले मध्यस्थताको भूमिका निभाउने, पुरानो पार्टी र जेनजी सबैलाई एक ठाउँमा गोलमेज सम्मेलन गरेर ल जेनजीको एजेन्डा 1 नम्बर 2 नम्बर 3 नम्बर, प्रत्यक्ष कार्यकारीको चुनाव, प्रदेशको खारेजी, भ्रष्टाचारको अन्त्य, 4वटा 10वटा माग छ भने 5वटा त पुरा गर मुख्य, त्यतिमा सहमति भयो भने संसद पुनर्स्थापना गरेर वान डे संसद बनाएर त्यसले पारित गरेर नेक्स्ट डे चाहिँ भङ्ग गर्दै भयो। त्यो पनि चाहिँदैन, विकल्प राष्ट्रिय सभा जिउँदैछ, राष्ट्रिय सभामा पेश गरेर पारित गर्दै भयो, राष्ट्रपतिले प्रमाणित गरेपछि लागू भयो। होइन भने त यो देश यथास्थितिमा रहनु भयो, जेनजी आन्दोलन चाहिँ कोल्याप्स हुने भयो, एजेन्डा सबै हाइज्याक हुने भयो।
ए जेनजी आन्दोलनै कोल्याप्स हुने सम्भावना छ।
सम्भावना के को हुने भने त्यो दम छ यो सरकारसँग, न पुरानो सरकारमा पनि थिएन, अहिलेको सरकारमा पनि छैन।
यो सरकार फेरि परिवर्तन हुन्छ। सुशीला कार्कीलाई फेरेर फेरि नयाँ सरकार बन्दैछ भन्ने चर्चा पनि छ कल्याण श्रेष्ठको, त्यो सम्भावना छ।
यो सुशीला कार्कीको सरकारले जेनजीको एजेन्डा पुरा गर्न सकेन, गराउन सकेन भने सुशीला कार्की पनि को हालत पनि पुरानै फेरि चाहिँ केपी ओलीको हालत नहोला भन्न सकिन्न।
केपी ओलीको हालत हुन्छ। दुर्गा प्रसादले पनि आन्दोलन घोषणा गरिरहन्।
त्योभन्दा बुद्धिमानी के हुने भयो अहिलेको सरकारले कि जेनजीको एजेन्डालाई इस्टाब्लिस गराउनु पर्यो पुरानो राजनीति। त्यही भएर त काङ्ग्रेसको प्रतिनिधि, काङ्ग्रेसको पूर्व कार्यकर्ता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको छ, एमालेको पूर्व कार्यकर्ता ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाएको छ। यो त पुरानो सरकारकै प्रतिनिधि सरकार हो नि, छाया सरकार हो नि। जेनजीले त ल हाम्रो एजेन्डा पुरा गर्नुहुन्छ भने, हाम्रो माग पुरा गर्नुहुन्छ भने हामी सुशीलालाई नि स्वीकार्छौँ, ओमप्रकाशलाई नि स्वीकार्छौँ, अन्य म तपाईँहरूलाई स्वीकार्छौँ भनेर जेनजीले त एउटा सहमति दिएको नि हो। सिफारिस गर्ने, नियुक्ति गर्ने, मन्त्रीमण्डलमा जाने त सबै काङ्ग्रेस एमालेको कार्यकर्ता छन् त। अब यति जेनजीको 40% पनि जेनजीको माग पुरा गर्दैनन् भने अनि फागुनमा चुनाव हुन्छ? चुनाव गर्नुको औचित्य हुन्छ? फागुनको चुनावले 84को चुनाव 82मा गरेर समाधान त्यसले दिन्छ? फेरि यही हङ पार्लियामेन्ट होइन, कसले चुनावमा कसले जितेर आउने?
20 सिट, 30 सिट, 40 सिट होइन, 40 सिटभन्दा माथि जाने पार्टी कुन भन्नु त? काङ्ग्रेस एमालेको सिट घट्छ, 10-20 सिट घट्छ, 40-50 भन्दा तलै रहन्छ काङ्ग्रेस एमाले। रासोपाले 10-8वटा सिट बढाउला, अहिले 20 सिट छ भने 30 सिट ल्याउला, त्यही होइन। हर्क साम्पाङले त्यही हो, रासोपाको जति नै ल्याउला, 19-20 हुने यिनीहरू धेरै भए अहिले रासोपाको जस्तो 20-22 सिट ल्याउला। अब कुलमान घिसिङले नि कति ल्याउनु? हदै ल्यायो भने त्यही 20-30 सिटको हाराहारीमा। भनेपछि अब नयाँहरू पनि एक ठाउँमा आउँदैनन्, तपाईँले पहिले भन्नुभयो नयाँहरू एक ठाउँमा एकजुट जनताले के मागिरहेको छ?
त्यो आउन सक्ने सम्भावना कति छ नयाँ एक ठाउँमा?
जनताको आउन सक्ने सम्भावना सबै जनताको म्यान्डेटलाई हेर्दा, जेनजीको माग चाहना एजेन्डालाई हेर्दा यो नयाँ पार्टीहरू त एक ढिक्का हुनुपर्ने हो नि। बरु पुरानो काङ्ग्रेसमा एमाले एक ढिक्का हुन सक्छन्, उनीहरू गठबन्धन गरेर चुनावमा पनि जान सक्छन् है। केपी ओली त्यही हुन्, प्रचण्डको चरित्र त्यही हो, एमाले त्यही हो। काङ्ग्रेस र माओवादी जेनजी आन्दोलनबाट लखेटिएका काङ्ग्रेस र एमाले एक ठाउँमा आएर चुनाव लड्दैछन्, नभए पनि आन्तरिक सहकार्य हुन्छ। काङ्ग्रेसको उम्मेद्वार भएको ठाउँमा एमाले सहयोग गर्ने, एमाले उम्मेद्वार दिएको ठाउँमा सकभर गठबन्धन गरेर लड्ने। गठबन्धन भएन भने पनि दुईटा निर्वाचन क्षेत्र छ भने एउटामा काङ्ग्रेसलाई सहयोग गर्ने, अर्कोमा एमालेलाई सहयोग गर्ने। यिनीहरूलाई त पुरानो सत्ता जोगाउनु छ, पुरानो सत्ता, यो पुरानो संविधान, अहिलेको व्यवस्था जोगाएर काले काले मिलेर भाले सिद्धाउनु छ, यिनीहरू मिल्छन्। तर नयाँमा त्यो चेत आएन। त्यो
दुर्गा प्रसाईले पनि आन्दोलन घोषणा गरिरहेछन्। कस्तो हुन्छ उनको आन्दोलन? 7 गते वारपार भनिरहेछन्, नेपाल बन्द गर्छु ठ्याप्प भनेछन्।
सुन्नु है त, जेनजीको आन्दोलन चाहिँ एउटा कास्टिङ मात्रै थियो। आन्दोलनको 25% मात्रै स्टोरी कम्प्लिट भएको छ। जेनजी आन्दोलन भन्दा पनि भयङ्कर, त्योभन्दा पनि ठुलो उथल पुथल अब हुन बाँकी छ।
ए जेनजी आन्दोलन भन्दा पनि ठुलो आन्दोलन दुर्गा प्रसाईले गर्छन्।
दुर्गा प्रसाईले नभन्नु न, यो देशमा
7 गते हुने आन्दोलनलाई कसरी हेर्नु भएको छ तपाईँ?
7 गते सुरुवात हुन्छ नि, दुर्गा प्रसाईले सुरुवात गर्छन्। पहिला पनि चैतमा दुर्गा प्रसाईले विगत एक वर्ष अगाडि बल्खु पनि गरेका हुन्। अस्ति जेनजीलाई दोष दियो, तर दुर्गा प्रसाईको आन्दोलनमा पनि भड्किरहेको थियो नि त। त्यतिखेर जिन्न तिन्न दुर्घटना हुन पाएन जेनतेन। त्यसपछिको जेनजी आन्दोलनमा जुन देखिहाल्यो, तर जेनजी जुन कारणले गर्दा जेनजी आन्दोलन भयो, जेनजीहरूले एजेन्डा प्रस्तुत गरे, त्यो भने जेनजी भने त जनताको एजेन्डा न हो। जेनजीको कुनै सङ्गठन छैन, कुनै पार्टी छैन, कुनै स्वार्थ छैन। भ्रष्टाचारको अन्त्य गर, यो चाहिँ सरकार चाहिँ अस्थिर भयो, निर्वाचन प्रणाली चाहिँ अलिकति फेरबदल गरौँ, अलि स्थायी सरकार निर्माण गरौँ, देशलाई उन्नति समृद्धितिर लैजाउँ, युवाहरू विदेश पलायन हुनु नपरोस्, नेपालमा रोजगारी होस् भन्ने यी सामान्य कुराहरू नै लिएर आएका छन्। अब यसलाई एड्रेस नगर्ने हो भने अहिले चाहिँ मतदाता नावलीमा 6 लाख मतदाता चाहिँ थपिँदैछन्। हेर्नुहोस् है त, नयाँ 6 लाख मतदाता थपिँदैछन्। जेनजी पुस्ताले सबै नयाँ पार्टी र वैकल्पिक राजनीति एक ठाउँमा आएर चुनाव लड्नुहोस् भनिरहेका छन्। यो त देशव्यापी सबै नेपाली जनताको चाहना हो नि। तर नयाँ पार्टी चाहिँ के गरेका छन् भन्दा आन्दोलन जेनजीले गरिदियो, आन्दोलन त जेनजीले हो नि, दुर्गा प्रसाईले गरे आन्दोलन त होइन, रासोपाले गरे आन्दोलन त होइन, माओवादीले गरे आन्दोलन त होइन, जेनजीले आन्दोलन गरिदिने ब्याज कसले खान खोजिरहेछ, तर मार्न खोज्ने को छन् भन्दाखेरि जेनजीको आन्दोलन गरिदियो, ओलीको सत्ता ढालिदियो, चुनाव हुन लाग्यो, ब्याज खानलाई हारालुस कोषमा छ भन्दाखेरि दुर्गा प्रसाई पार्टी खोलेर आउने, कुलमान घिसिङ पार्टी खोलेर आउने, हर्क साम्पाङदेखि कसले चाहिँ यो चाहिँ पानी धमिलो भएको ठाउँमा माछा मारेर आफ्नो झोलामा हाल्ने भनेर फरक फरक डालो लिएर चाहिँ हिँडिरहेछ। होइन सबै पार्टीहरू एक ठाउँमा मिल भन्ने मान्छे एक ठाउँमा भन्यो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भने त राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् भन्ने, झ्यालडोका बन्द गर्ने, कुनै पनि ठाउँ कुनै पनि पद खाली नराख्ने, आउनुहोस्, ओलीले पार्टी प्रवेश गराएको जस्तो आउनुहोस्, एमालेकरण गर्ने, डाम्ने, छाड्ने। त्यस कारणले गर्दाखेरि नयाँ पार्टीहरू मिल्ने छाटकाट्ने देखिया छैन। अर्को पूर्वतिर फर्केर बसेका छन्, यता कुलमान पश्चिमतिर पूर्व पश्चिम दौडमा लागेका छन् होइन। अहिलेसम्म पार्टी खोले पनि उहाँको समर्थकहरूले उहाँ आफै पार्टीमा चाहिँ आउनु भएको छैन है। कम्तीमा कुलमान घिसिङ, हेमराज थापाहरू होइन, अब यो सुरेन्द्र केसीहरू लगायतका थुप्रै अभियन्ताहरू, थुप्रै व्यक्तिहरू चाहिँ यो सबै हर्क साम्पाङ, बालेन शाह, हेर्नु है त यो चारवटा, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ अनि यो चाहिँ रवि लामिछाने एक ठाउँमा हुनुपर्छ भने लागिरहेछन्। तर यिनीहरू चाहिँ मिल्न सकिरहेछन्। त्यसकारण बरु सामूहिक नेतृत्व प्रणालीमा लैजाउँ हुन्छ नि, एउटा प्रेसिडियम यो लिडरसिप भन्छ क्या, सामूहिक नेतृत्वमा नि हुनसक्छ नि त। एउटा पार्टी अध्यक्ष बन्न सक्छ, एउटालाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाऊ चुनावको चाहिँ हाँक्नको लागि होइन, अर्कोले चाहिँ अर्को भूमिका खेल्न सक्छ। यहाँ 12वटा टाउका एक ठाउँमा गइसके तर नयाँले सिकेका छैनन्। रावणको 10वटा कि कतिवटा टाउको हुन्थ्यो होइन, अहिले चाहिँ त्यो नेकपा भनेर प्रचण्डले त 12वटा टाउको खर्च जमाइसके, अब 2 दर्जन टाउको पुग्लान् जस्ता छन्। त्यो प्रचण्ड जतिले पनि उदार हुन सकेनन् क्या। आखिरी प्रचण्डले चाहिँ सबै कमिटी भङ्ग गरेर सबैलाई आह्वान गरेर संयोजक त प्रचण्डै छ नि त, रासोपाले नि त्यो गर्ने हो भने संयोजक त रवि लामिछाने नै हुन्छन्। रवि लामिछानेको नेतृत्व हुने भयो। भोलि उहाँ चुनावमा जान नि सक्नुहुन्छ, नजान नि सक्नुहुन्छ। विवाद किनारा लायो भने चुनावमा जालान्, विवाद किनारा लाएन भने नजालान्। बाँकी त एउटा टिमले काम गर्ने हो नि। पार्टी भनेको त साझा होला नि, सबैको होला नि, एउटै व्यक्तिले चाहिँ अब भन्दैछौँ कि यो रवि लामिछानेलाई सिद्धाउनको लागि सबैभन्दा ठुलो पार्टी भूमिका चाहिँ रवि लामिछाने टिमको हुनसक्छ। लापरवाही क्या, जसले जसले देवत्वकरण गरे त्यो पनि रवि लामिछानेको लागि घातक, जसले दानवीकरण गरे त्यो पनि घातक। भन्नुपर्ने गर्नुपर्ने त के हो भने सारा वैकल्पिक राजनीतिक शक्ति हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एकै ठाउँमा आएर प्रचण्डले जस्तो 12वटा टाउको मिलाउन सके 20वटा भने तिनले 4जना एक ठाउँमा आएर बस्न नसक्ने, सकेनन् भने यो चारैजनालाई बहिष्कार गर्न पनि सक्छ नि त, अर्को विकल्प खोज्न सकिन्छ।
तपाईँलाई म
त्यसकारण यिनीहरूलाई सच्चिने कि सकिने, रविको पनि त्यही चुनौती छ। यो चुनावमा सबैलाई एक ठाउँमा लिएर आयो भने रवि रासोपाको मात्रै होइन देशकै हिरो बन्छन्, होइन पार्टीको मात्रै हिरो बन्ने, पार्टीमा त हिरो त ऊ चाहिँ के अरे हाम्रो चाहिँ मजदुर किसान पार्टीका चाहिँ नारायण मान बिजोग एकल पार्टी हिरो हो नि, प्रचण्ड पनि हिरो हो नि, सधैँभरि चाहिँ पार्टी अध्यक्ष, चित्रबहादुर केसी पनि हिरो हो नि आफ्नो पार्टीको अध्यक्ष। तर राष्ट्रको अब राजनेता बन्ने कि पार्टीको नेता बन्ने, ओली जस्तै तानाशाह नेता बन्ने कि एकल नेतृत्व बनाउने कि सामूहिक नेतृत्वमा जाने, त पार्टीलाई साझा बनाउने कि Oli and company, Prachanda and company जस्तै रवि एन्ड कम्पनी बनाउने, त्यो पार्टीले तय गर्ने कुरा। पार्टीले एउटा स्पष्ट नीति लिनु पर्यो, स्पष्ट विचार लिनु पर्यो, स्पष्ट कार्यविधि लगाउनु पर्यो। पार्टीमा आऊ साधारण सदस्य खाऊ, पार्टीमा आऊ मैले पद छाडेको पद खाऊ, त्यो त मान्छेको मानमर्दन होइन। कुलमान घिसिङले एकचोटि पनि राजसभाको कार्यालयमा गएर, बालेन शाहले एकचोटि पनि राजसभाको कार्यालयमा गएर मलाई यो पद देऊ भनेको छ। राजसभा आफैले प्रस्ताव राख्ने, आफैले चाहिँ प्रचार प्रसार गर्ने, मिडियाहरूले आफै लेख्ने, अनि फलानु पद माग्यो, यो गर्यो त्यो गर्यो, रासोपा नै कब्जा गर्न लाग्यो। रासोपा कब्जा गर्नको उद्देश्य रासा कब्जा गर्न न हर्कले खोजेको छ, न बालेनले खोजेको छ, न कुलमानले खोजेको छ। सके सहकार्य गर्ने, एउटै पार्टी बनाउने, सकेनन् भने पनि आफ्नो पार्टी खोलेर चुनावमा सहकार्य गर्न त सकिन्छ नि, चुनावमा कार्यगत एकता गर्न सकिन्छ। त्यो पनि भएन, चुनाव एक्लै एक्लै लड। 20-30 सिट हर्क साम्पाङले ल्याउलान्, 20-30 सिट कुलमान घिसिङले ल्याउलान्, 30-35 सिट रासोपाले ल्याउला, हाराहारी 100 सिट त आउँछ त। तर के भने बहुमत कम्फर्टेबल सरकार बनाउनको बहुमत आउँदैन।
सरकारै बनाउने गरी, सरकारै चलाउने गरी वैकल्पिक राजनीतिक शक्तिले पुरानो सत्ता शक्तिसँगलाई चाहिँ विस्थापित गरेर कम्तीमा बहुमतको सरकार है, कम्फर्टेबल बहुमतको सरकार ल्याउने हो भने चाहिँ यो वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो। त्यसको एक नम्बर पहल चाहिँ कसले गर्नु पर्यो? रवि लामिछानेले नै गर्नु पर्यो अथवा रासोपाले नै त्यसको चाहिँ नेतृत्व गर्नु पर्यो। त्यसको लागि कम्तीमा पनि प्रचण्डले जस्तो रवि लामिछाने संयोजक राखेर उनी कारागारमा छन्, अरूलाई चाहिँ समानताको हिसाबले विभेद बिना अध्यक्ष उपाध्यक्षले नि पद नछाड्ने, महामन्त्रीले नि नछाड्ने, कोषाध्यक्षले नि नछाड्ने, प्रवक्ताले नछाड्ने, केन्द्रीय सदस्यले नछाड्ने, एकता चाहिँ गर्ने। अनि चाहिँ मैले छोडेको पद खाऊ भन्दा को आउँछ? त्यस कारणले गर्दाखेरि एकता भने त्यहाँ मात्रै सम्भव हुन्छ। प्रचण्डले त आफ्नो चाहिँ पार्टीको नाम पनि फेरिदिए, चिन्ह समेत, त्यति उदार हुनु पर्यो क्या, अनि सहकार्य हुन्छ, अनि सहयात्रा हुन्छ, अनि एकता हुन्छ। डिक्टेटरसिप चलाउने। त्यस कारणले गर्दाखेरि सबै पार्टीमा नेतृत्वलाई बिगार्ने पनि त्यसको कार्यकर्ता